अरू मसँग काम गर्ने मान्छेहरू चाहिँ अहिले वेयर हाउसमा काम गर्दैछन्। राम्रो छ उनीहरूको काम पनि। लाइक 3 जना केटी 3 जना केटा। जाने दिन पनि आयो। यहाँबाट अर्को काम, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ देश, नयाँ भेष भने जस्तो होइन, नयाँ।
यसमा चाहिँ 60% गल्ती तपाईँको नै हुन्छ। किन भन्दाखेरि तपाईँले जबसम्म घचघचाउनु हुँदैन आफ्नो कम्पनीलाई, मेरो कार्ड बनाइदे, मेरो डकुमेन्ट बनाइदे, वर्क पर्मिट बनाइदे, छिटो बनाइदे, छिटो बनाइदे।
मेरो भाइ र मसँगै काम गर्ने भयौँ। 3 वर्षपछि भाइसँग चाहिँ भेट हुने भयो मेरो। त एक दिन छुट्टी, एक दिन काम, एक दिन छुट्टी, एक दिन काम, त्यस्तो छ, रमाइलो। अब धेरै क्यारी गर्न सकिन्न, उताबाट पनि फेरि गएर एक दिन यसो होस्टेलमा बस्नु पऱ्यो। सोमबार बोलाएको छ, भोलि आइतबार हो। काम गर्ने ठाउँमा जस्ट कपडा सपडा खोलेर रुम चाहिँ पुरै हाइफाई नै छ। यहाँ हाम्रो मिलाउँदैछौँ, भर्खरै पुग्यौँ। अनि सबैजनालाई दर्शन नमस्ते होइन। अहिले चाहिँ रातिको 9 बज्न बज्न आँट्यो। म चाहिँ अब तयार भएको छु, काम चेन्ज गरिसकेँ मैले। अब आज ठ्याक्क साहुले आएर स्यालेरी दियो, यहाँको सिजन सकियो। यसो सरसफाइको लागि राखेको थियो मलाई। अब आज चाहिँ जाने मौका पऱ्यो, गइदिउँ भनेर चाहिँ हो। अब सामान सामान प्याक गरिसकेँ। यी एउटा झोला यहाँ छ, अर्को झोला यहाँ छ, अर्को झोला यहाँ छ। अघिल्लोचोटिको यो भाँडाकुँडा बचिएको छ सबै, यो भाँडाकुँडा अब यो यहीँ रहने भयो। यो दराजहरू सबै, यहाँभित्र पनि लुगाहरू छ कसको हो। मेरो साथीहरू चाहिँ लगभग 3 दिन अगाडि चाहिँ गए। म घरमा एक्लै नै छु अहिले, खास गरी भन्नुभन्दा यो त्यत्रो ठुलो घरमा एक्लै नै छु। यो चाहिँ मेरो दराज थियो, यो चाहिँ साथीहरूको। यहाँ हामी रुममा 4जना सुत्थ्यौँ। यो डबल बेड हो। अनि त्यो अर्को रुममा चाहिँ अर्को त्यो बेडमा एउटा अर्को दाइ सुत्नुहुन्थ्यो। टक्क लाएर यहाँमा केटाहरू सुत्थ्यो, यहाँमा चाहिँ म सुत्थेँ। मैले सबै पल्टाएर राखिसकेँ। यहाँभन्दा उता अर्को के भन्छ अरू रुमहरू छन्, लगभग 1 2 3 4 5वटा रुम थिए। केटीहरू पनि गए, केटाहरू पनि गए, म एक्लै। अब आज पनि जाने दिन पनि आयो। यहाँबाट अर्को काम, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ देश, नयाँ भेष भने जस्तो होइन। नयाँ काम त अब गरिरहेको, तैपनि नयाँ काम, नयाँ अनुभव, नयाँ मान्छेहरू होइन, कस्तो हुन्छ तपाईँहरूलाई भन्ने नै छु। मेरो च्यानलमा जोडिराख्नु होला होइन। नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन टङ्ग दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ होइन। धेरै दिनपछि भिडियो हाल्दैछु। अब यस्तै व्यस्त थिएँ म, भिडियो बनाउनलाई टाइम थिएन। यहाँभन्दा पछि चाहिँ टाइम हुनसक्छ, आश गरौँ निरन्तर भिडियो हाल्नेछु होइन। अनि यो लोकेसन त भन्न सक्दैन म कहाँ जान लाग्छु भनेर, तर तपाईँलाई एउटा इन्फर्मेटिभ भिडियोहरू चाहिँ म ल्याउने गर्नेछु निरन्तर अब चाहिँ है। सबैजना साथीहरू, अब म हिँड्ने अब मलाई लिन चाहिँ आउँदैछ एउटा साथी, यहाँ रोमानियन नै साथी हो, एउटा रोमानियन हो। त्यसले अब मसँग जान त, अब किन खर्च गर्छस्, म लगिदिन्छु भनेर हो। तर अलिकति उसलाई अलिकति पैसा चाहिँ दिनुपर्छ मैले। अब कपाल काट्ने भने कपालमा लामो रहेको, कहिले काट्ने हो कपाल, नयाँ ठाउँमा गयो भने फर्काउने हुन् कि, अब कपाल लामो भनेर भन्ने हो डर। केही छैन, जे आएको देखा जाएगा। जाडो बढ्न लागिसक्यो, त्यसैले ज्याकेट सकेट निकालेर राखिसकेँ मैले, टक्क लगाएर सबै रेडी होइन। यो मेरो ऊ भयो, त्यो लगेजको अस्ति भर्खर किने मैले नयाँ लगेज, त्यो नहुनु पाए त यो फेरि एउटा दाइले छोडेर जानुभएको थियो, कपडा मात्रै छ त्यसमा, खानेकुरा मात्रै छ। लाइक अस्ति मसला ससला मगाएँ त्यो, अनि यसमा चाहिँ बचेको त्यो कपडाहरू छ। अब यो चप्पल सप्पल यहीँ छुट्ने भयो, जुत्ता सुत्ता। अब धेरै क्यारी गर्न सकिन्न, उताबाट पनि फेरि गएर एक दिन यसो होस्टेलमा बस्नु पऱ्यो। सोमबार बोलाएको छ, भोलि आइतबार हो, टक्क लाएर होस्टेलमा बस्नु पऱ्यो। अब यो भिडियो कहिले पोस्ट गर्छु म एडिट गरेर, जब टाइम हुन्छ म पोस्ट गर्छु। तर आज चाहिँ 27 गते सेप्टेम्बर, 27 गते शनिबार है। टक्क लाएर भोलि अब मेरो भाइ र मसँगै काम गर्ने भयौँ। 3 वर्षपछि भाइसँग चाहिँ भेट हुने भयो मेरो। ऊ आएको चाहिँ 3 वर्ष भइसक्यो रोमानियामा। उसले अब उसलाई त उताबाट ब्रासोबाट काम चेन्ज गरेर यता आएछ। ल दाजु सँगै काम गर्नु पऱ्यो अब भनेर टक्क लाएर मैले पनि आफ्नो एजेन्टलाई भनेर उसलाई र मलाई सँगै काम खोजिदिनलाई रिक्वेस्ट गरेँ। उसले पनि काम खोजिदियो।
अरू मसँग काम गर्ने मान्छेहरू चाहिँ अहिले वेयर हाउसमा काम गर्दैछन्, राम्रो छ उनीहरूको काम पनि। लाइक 3जना केटी 3जना केटा थिए, म मिलाएर 4जना केटा 3जना केटी थिए। अब एकजना केटी यतै काम गर्छ अब कोस्टन्जामा, उसको साथी यतै छ, यतै बस्ने यतै काम गर्ने अरे होइन, यो होटलको अन्तर उसमै लागेर। अरू 2जना केटीहरू चाहिँ बुखारेस्ट गए, 3जना केटा 2जना केटी बुखारेस्ट गए। अनि उनीहरू एउटै ठाउँमा बसेका छन्। अनि वेयर हाउसमा काम लगाएको छ, 8 घन्टा ड्युटी, 2 दिन छुट्टी हप्तामा होइन, खानाको 600 अनि स्यालेरी 3000 टक्क लाएर मिठो। त्यसैले वेयर हाउसको काम बेस्ट भन्छु कि म त। 8 घन्टा ड्युटी, हप्तामा 2 दिन छुट्टी, चिल गर होइन। प्याकिङ स्याकिङ गर्नुपर्ने रहेछ, क्लिनिङ प्याकिङ के के हो अब त्यो गयो दुई तिन दिन भयो केटाहरू गएको। म चाहिँ होटलमै गर्ने अब भनेर चाहिँ जे होस् अब गएर हेरौँ स्यालेरी कति हो, टक्क लाएर भनौँला होइन। अब चाहिँ स्यालेरी पाइयो, अब खर्चको टेन्सन छैन, खर्च चाहिँ छ जबसम्म नयाँ काममा लागिन्न, पैसा घरमा पठाइन्न, आफूलाई गाह्रो हुन्छ अहिले होइन, के थाहा अपरजेट गाह्रो परिदिन सक्छ। त्यसैले अब हेरौँ, यहाँभन्दा अगाडि भेट चाहिँ ल्याउने छु म।
9:30 भइसक्यो साथीहरू, लिन आएको छैन, राति हिँड्दैछु, के गर्ने, इलिगल भयो भने यस्तै हो जिन्दगी, के गर्ने। कार्ड सार्ड भयो भने त फुत्त दिउँसो जहाँ पायो त्यहीँ फुत्त फुत्त निस्केर मस्त ट्रेनमा चढेर जानुहुन्थ्यो, यस्तरी अर्काको गाडीमा पर्खिँदै हिँड्दै गर्नु परेको छ। रोमानिया आएर इलिगल हुने काम चाहिँ नगर्नु होला। यसमा चाहिँ 60% गल्ती तपाईँको नै हुन्छ, किन भन्दाखेरि तपाईँले जबसम्म घचघचाउनु हुँदैन आफ्नो कम्पनीलाई, मेरो कार्ड बनाइदिए, मेरो डकुमेन्ट बनाइदिए, वर्क पर्मिट बनाइदिए, छिटो बनाइदिए, छिटो बनाइदिए भनेर जबसम्म झकझकाउनु हुँदैन तबसम्म यिनीहरूले केही ध्यान दिँदैन। यति विचार गर्नुहोला, मेरो जस्तो गल्ती नगर्नुहोला, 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 फेरि पनि भन्न चाहन्छु है। अब 10:30 बजी आउँछ होला लिन, राति 2-3 बजे पुगिने होला। उता कहाँ पुगिने, भाइले उता वेट गरिरहेछ, म सुत्यो भने फेरि गाह्रो हुन्छ दाजु भन्दै थियो। त्यही मैले त अलिकति मोबाइल सिरानीको नजिक राखेर सुत बाबु, नत्र म आयो भने अलिक गाह्रो हुन्छ, फेरि म कहाँ जानु भनेर भन्दाखेरि हुन्छ भनेर अलार्म सलार्म लाउने कोसिस गरिआएर छ। ठेला बसेर हेर्नु त, अस्ति साउको घरमा काम गरेँ ठेला भएर साउले त्यो यसो साँझतिर बोलायो 1-2 घन्टा काम गर्न, ठेला बसेर यत्रो पो भएछ ए बाबा। अनि यही हो, इलिगल हुने काम चाहिँ नगर्नु यहाँ आएर कुनै पनि हालतमा। लाटो भएर बस्यो भने यहाँ तपाईँलाई सबैले बेचेर खान्छ र आएको 3 महिनामै इलिगल भएर घर जानुपर्छ। र त्यो लगाएको लगानी जो 9-10 लाख रुपियाँ लिन्छ नि आजकल मेन पावरहरूले, त्यो डामाडोल हुन्छ, सकिन्छ। त्यसैले आएर चाँडोभन्दा चाँडो आफ्नो पेपरको लागि के भयो कसो भयो भनेर बुझ्ने काम तपाईँहरूको, मेरो काम भने भनिदिने मात्र हो। ल
फाइनली हामी आइपुग्यौँ यो मेरो भाइ काम गर्ने ठाउँमा। हेलो न,
हेलो,
हामी 3 वर्षपछि भेट भयो है, 3 वर्षपछि हामी भेट भयो। एकछिन यसो थम्नेलको लागि फोटो खिच्दा तेरो मेरो। ए कस्तो उज्यालो अर्कै आयो यतापट्टि आज। ल यो चाहिँ थम्नेलको लागि हो। हामी आइपुग्यौँ काम गर्ने ठाउँमा, जस्ट कपडा सपडा खोलेर रुम चाहिँ पुरै हाइफाई नै छ।
मिलाउँदैछौँ।
यहाँ हाम्रो मिलाउँदैछौँ, भर्खरै पुग्यौँ। अनि आज चाहिँ सोमबार हो, मैले चाहिँ शुक्रबार खिचेको थिएँ सायद त्यो भिडियो, शुक्रबार राति खिचेको थिएँ, शुक्रबार हो कि शनिबार राति खिचेको थिएँ मैले। राति शनिबार राति नै हिँड्नु पऱ्यो। अनि अब भोलि 10 बजीदेखि चाहिँ हाम्रो काम स्टार्ट हो। म चाहिँ किचनमा, ऊ चाहिँ किचनभन्दा बाहिर। त्यसैले अब यहाँबाट पछिको अपडेटमा ल्याएर आउनेछु। ठाउँ एकदमै राम्रो छ, लोकेसन भन्दै गरौँ पछि पछि होइन, तपाईँलाई मेरो सिचुएसन थाहा छ। अब चाहिँ एकछिन यसो रेस्ट गर्ने, सावर लिने, टक्क नुहाउने, अनि त्यसपछि चाहिँ भोलिदेखि काममा जोइन हुने भनेको। ठाउँ चाहिँ बवाल छ।
भिडियो चाहिँ आउँदै गर्छ अब।
भिडियो चाहिँ अब निरन्तर आउँदै गर्छ, एक दिन छुट्टी एक दिन काम, एक दिन छुट्टी एक दिन काम, त्यस्तो छ, रमाइलो छ। अब चाहिँ सुखको दिन आए जस्तो छ यसो हेर्दाखेरि। ल स्टे ट्युन, सब्सक्राइब गरिराख्नु होला है। अहिले चाहिँ हामी सुत्यौँ,
बाई।
नुहाई धुवाई गरेर अब चाहिँ साँझको कति बजेछ खै, 4 बज्न लाग्यो। अब चाहिँ टक्क लाएर आज चाहिँ पल्टिने, रेस्ट गर्ने। अब चाहिँ भोलिदेखि 10 बजीदेखि काम स्टार्ट हो। मैले चाहिँ नुहाइसकेँ, टक्क लाएर कपाल यति ठुलो भइसक्यो। ए पहिलाको मेरो फोटो हेर्न सक्नुहुन्छ, यहाँ पुग्थ्यो यहाँ, तर होटल लाइनमा काट्नुपर्छ भनेर काटेँ, तर यहाँ काट्नै पर्दैन रहेछ होटल लाइनमा चाहिँ। अनि बाल्यो भने पाल्दै गर्ने, तर त्यति माया चाहिँ छैन। म काट भन्यो भने भोलि पनि काट्न सक्छु। त्यही हो, नयाँ ठाउँ नयाँ गाउँ आइयो, रमाइलो, दुःख सुख गरेर आइयो, लुकी छिपी। भाइ चाहिँ नुहाउनु गएको छ, टक्क चाउचाउ बनाएर खाइयो, तातो पानी उमालेर टक्क चाउचाउ ल्याएको थिएँ मैले किनेर। त्यही हो, भिडियो धेरै लामो नबनाउँ, झ्याउ हुन्छ हेर्नु होइन। यति नै हो, अब मैले काम सारेँ। अब यहाँको कामको एक्सपिरियन्स म तपाईँलाई सेयर गर्नेछु, यहाँको ठाउँहरू देखाउने छु। अनि ड्युटी पनि राम्रै छ। काम चाहिँ कस्तो छ म अब गरिहाल्नु पहिला काम, त्यसपछि भनौँला। हस् त आजलाई यति नै, भिडियो यहीँ समाप्त गर्छु। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना है, आउँदै गरेको विजय दशमीको धेरै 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 शुभकामना। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।